अब स्कुलको लागि अब रेडी, यता हेर्नुहोस् रेडी हुँदैछ मेरो छोरो पुकुलु। नरो है छोरी, हस् हजुर त ज्ञानी छोरी हो नि है,
ल ल ल।
हस् रुने होइन। अनि मम्मी कताको स्कुल जानुहुन्छ बाबु? अनि कताको स्कुल जानुहुन्छ नि?
अनि मामा उता उता।
मदरल्यान्ड। अनि मामु कताको? मामु चाहिँ परीको। साथीहरू त्यही हो, आफू एकतिर बच्चा एकतिर भएपछि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। सो यिनीहरूलाई रेडी गरेर अब म चाहिँ उतापट्टि लाग्। हेलो साथीहरू, welcome back to our YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा म फेरि पनि आइसकेको छु लक्ष्मी महतो चितवनबाट। साथीहरू एकजना बिहान बिहानै निम्बु पानी बनाउन गइराखेकी छिन् साथीहरू, स्कुल लानको लागि निम्बु पानी बनाउन गइराखेकी छिन्। अनि उता चाहिँ बुवा मम्मीहरू अब खेतीपातीको बेला छ,
मम्मी, के भन्छ अरे हिजोको?
धान ओसाइराख्नु भएको छ साथीहरू। धान ओसाइराख्नु भनेको चाहिँ अब चौधरी भाषामा के हो हजुरहरूले देख्न सक्नुहुनेछ है। म चाहिँ जाँदैछु बुवाहरूलाई देखाउन।
Mummy.
साथीहरू बुवा चाहिँ धान बताउँदै हुनुहुन्छ बुवालामा। हाम्रोतिर चाहिँ यसरी धान बताएर राख्ने गरिन्छ साथीहरू। साथीहरू हाम्रोतिर चाहिँ फर्सी राख्ने स्टाइल के, सबै फर्सीमा मुसा लागेको छ साथीहरू। मुसा लाएर हामी चाहिँ पुरै तल काठबाट यस्तो क्रस तिनवटा हुन्छ नि त, तिनटालाई पुरै यस्तो क्रस बनाएर राखेर अनि त्यो फर्सीलाई अड्काएका छौँ के साथीहरू। हेर्न सक्नुहुनेछ फर्सीहरू मुन्टा तल फर्सी माथि भएको छ। अब मुसा लाएपछि के गर्ने, यसरी राखेको छौँ। अनि हाम्रो मकै चाहिँ भर्खरै घोगा लाग्न सुरु भएको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। हाम्रो मकै चाहिँ भर्खरै अब घोगा लाग्न सुरु भएको छ। अनि उता चाहिँ फर्सी, अब फर्सीको मुन्टा अहिले चाहिँ साग पकाउँछु साथीहरू, फर्सीको साग पकाउँछु भन्ने सोचिराखेको छु। मजाको छ सागहरू। अनि साथीहरू बेबी चाहिँ यहाँ निम्बु पानी बनाउँदैछिन्, बेबीले निम्बु पानी बनाउँदैछिन्। Hello baby, good morning, how are you?
Hello, good morning. I'm fine. I'm fine.
I'm fine, thank you mummy भन्नु पर्यो नि त।
जान्न सकेन।
सो साथीहरू अब मेरो काम भनेको त्यही हो, खाना पकाउने। यता चिया बसाइलिएको छु, खाना पकाउँदै अनि यहाँ
चियापत्ती र चिनी खाएर।
जान लाग्छु त। अनि कपडा धुनै छ, बाबु सुतिराखेको छ। अब भात पकाउँछु राइस कुकरमा साथीहरू, राइस कुकरमा भात बसाल्ने अनि छिटो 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 कपडाहरू धुने, हाँस कुखुरालाई उता दाना पानी लाउने। टन्नै काम छ साथीहरू, मेरो त भन्नै पर्दैन, कामको त कुरै छैन साथीहरू। अनि 9:15 बजे स्कुल पुगिसक्नुपर्छ, यता बेबीहरूलाई रेडी गरिसक्नुपर्छ, त्यही भएर साथीहरू हतार हुन्छ जहिले पनि। सो साथीहरू म चाहिँ अब कामतिर अब रनिङ गर्न पर्यो, किनभने हात खुट्टाहरू मेसिन जस्तो चलाएन भने कामै भ्याइन्न, कामै भ्याइन्न साथीहरू। सो साथीहरू म चाहिँ अब बिहान बिहानै हजुरहरूलाई चाहिँ यो बेबीको अनुहार देखाइदिएको कि साथीहरू। होमवर्क भ्याए सबै? बुवाहरूले चाहिँ उता काम कन्टिन्यू गरिराख्नु भएको छ। सो चिया पकाउँदैछु यता, चिया पकाएर अब लैदिन पर्यो साथीहरू। निम्बु पानी साथीहरू यसरी बन्दैछ निम्बु पानी। ल त पानी माथि गर्छ
यहाँ हालिदिने क्यामेरा।
निम्बु पानी साथीहरू, निम्बु पानी।
चिनी पुग्दैन क्या?
भयो भयो भयो, धेरै गुलियो बनाउनु होइन के, मिठो न, धेरै गुलियो खान हुन्न भनिराखेको छु।
एक बोतलै खा।
म चाहिँ उतापट्टि लाग्नुपर्ने हुन्छ। सो गाइज अब चाहिँ म जाँदैछु, रेडी पनि भइसकेको छु, बेबीहरूलाई पनि रेडी। बाबु जुत्ता लगाऊ है, खोइ जुत्ता बाबुको? ए आऊ आऊ मेरो बाबु आऊ।
ममा, किन हजुरको रेडी भयो यत्रो ला ठुलो?
निम्बु पानी ओके ओके, तिमीहरूले आफ्नो अब सुज लगाऊ छिटो, आऊ
मैले बनाएको। भाइको र मेरो हालिसकेँ मैले।
आऊ लौ सुज।
नि गाइस हेर्नु, यत्रो भरि मैले आफू बनाएको।
निम्बु पानी बनाएर राखिदिएकी छे साथीहरू, निम्बु पानी बनाएर राखिदिएकी छे।
निम्बु पानी झन् कति हेल्दी हुन्छ।
अँ हेल्दी हुन्छ, हेल्दी।
है बाबु, बाबुलाई नि आज मैले निम्बु पानी हालिदिएको नि।
ओके ल माया गर दिदीलाई, ल माया।
मलाई यहाँ चुप्पा गर्दा न।
अँ
कोता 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 निम्बु
ब्रस गर्न जा त एकचोटि, ब्रस गर, ब्रस ब्रस गर, ब्रस।
गरेको। यो निम्बु पानी निम्बु निम्बु पानी खाने।
बाबुको पनि निम्बु पानी छ है, तिम्रो पनि छ निम्बु पानी बोतलमा, तिम्रो बोतलमा पनि छ। सो गाइज अब लाग्नु थालेको साथीहरू, ढिलो भइसक्यो। सो अब जाँदैछु साथीहरू। Hello guys, welcome to my new vlog. साथीहरू म बोल्दैछु चितवनबाट लक्ष्मी महतो। साथीहरू हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा फेरि पनि आइसकेको छु न्यू भिडियो अनि न्यू भ्लगका साथमा। साथीहरू यहीँ छ चिसो पानी।
होइन, निम्बु पानी बनाउनु
ए साथीहरू निम्बु पानी बनाउन गइराखेको छ।
हजुरको लागि नि स्कुल लगाउनुलाई बनाएको।
अनि उता चाहिँ बुवा मम्मीहरू पुरै अब अहिले त खेतीपातीको बेला छ नि त, धानहरू ओसाइराख्नु भएको छ। साथीहरू म चाहिँ लाँदैछु हजुरहरूलाई बुवाहरूलाई देखाउन। मजाले काम गरिराख्नु भएको छ साथीहरू।
मामु निम्बु ल्याइदिनु। निम्बु निम्बु
खसाउला नि अलि फेरि फुट्छ फेरि फर्सी।
फुट्दैन। गाइज
अनि मान्छेभन्दा फर्सी नै ठुलो छ, बाफ्रे
भ्याइयो गाइज, फर्सी उतो गरेर धोएर।
कत्रो ठुलो त यो फर्सी है, अझ पाकेकै थिएन यो।
सङ्गीता म्यामले नि खाना खानेलाई नि सोध्नुभयो थियो के भन्छन् थारूमा, अनि खाना खेलाइ भनिदिएको नि।
भात खेला ही भन्छ।
ए जे भने
लिगा बेसी फर्सी फर्सी फर्सी, बाफ्रे यी कोहडा कत्रो तर हली अबे हैन पाकल।
खोल देबे कत काम लगता।
चिया पाकिसक्यो है, चिया खाएर
दबाई दबा के देश का साग खबर के जइहे लेओ। खेला बड़ा
कुचेक साग हतै जाऊ।
छि तोर त ठेकी लाग्छ यता चाहिँ टक टक।
साथीहरू मम्मी यहाँ काम गर्दै हुनुहुन्छ हेर्नु।
हेलो गाइस, यस्तै छ मेरो लाइफ, देख्न सक्नुहुनेछ। अब स्कुल जानु छ।
अनि त्यसपछि गाईहरू मेरो चाहिँ फर्सी उठाउने काम छ है।
यता देख न, यता देख, यस्तै छ, यस्तै छ साथीहरू, यस्तै छ मेरो जिन्दगी। अनि स्कुल जान छ, स्कुल जानको लागि अब खानासाना बनाउन छ छिटो छिटो साथीहरू। बिहानदेखि नन स्टप साथीहरू, मेसिन भएर काम गर्नुपर्छ,
बोला त 6:13 भयो, अन्त 5 बजे नै उठ्यो।
मेसिन भएर काम गर्नुपर्छ साथीहरू। क्यामेरा त कसरी गरेर देखाउँछस् मलाई भन् त, म देखेछु। क्यामराम्यान त यस्तो हो, के गर्ने होला।
म गएँ फर्सी देखाउन।
जा
गाइजहरू हाम्रो फर्सी हेर्नु।
उता जान, गाडी जान।
मेरो चाहिँ फर्सी लिएर आउने काम छ साथीहरू, फर्सी फेरि बोक्ने होला गाई चाहिँ। अन्त साथीहरू कति धेरै फर्सीहरू ल्याउन सक्छु, यस्तो गरेर बोक्नुपर्छ साथीहरू, यस्तो गरेर ल्याउनुपर्छ।
छिन्दै तारा।
उतासम्म कतिवटा थाहा छैन। यहाँ अगाडि पनि यहाँ यो पुन्टे फर्सी, यत्रो फर्सी त्यहाँ काट्नु भयो। अब म अझै फर्सी लिन जान्छु है गाइज। फेरि अयो या। देखिया नि मम्मी अनुहार देखिया। अब यो पनि त्यस्तै त राख्ने। ला।
छिन फेटे कुर्सी।
टुट्दिनँ क्या। के गरेको हात्ती बिहान?
एउटा एउटा गोरा।
साथीहरू यस्तै हो क्या। हाम्रो आप पनि कत्रो कत्रो भयो। फर्सी अब चारवटा खाए, हेर्न सक्नुहुन्छ गाइज। मैले यो बिगेस्टवाला फर्सी लग्छु गाइज। यो बोक्नु सक्छु कि सक्दिनँ हौ। यो दुःख दुःख दुःख। हेर्नु त मम्मी।
दिलो कि मदिलो त कोहरा।
दुईटा तिनवटावाला, तिनवटा बडे मानको छ। छ अब तिनवटा।
जुलो।
खै फर्सी देखाइदिनु त गाइजु। फर्सी अति पाकेको छ। हाम्रो आमा यहाँ, हजुरआमा मेरो काम गर्दै हुनुहुन्छ। अब तिनवटा फर्सी छ, तिनवटा। एक ठुलो मम्मी हेलो भनिदिनु न। भाग्यो, भाग्नु। ए नि त, एउटा फर्सी कहाँ पुगेको नि त गाइजहरू? बाइकको मुनि यी।
के हो चिया? जाऊ आमालाई देऊ।
भित्री फिर भिडियो बना घरमा। दादा कम कर ठीक लाग्छ।
उठाएकै छैन त आमा, के गर्ने?
मुहमाई फोन कराई हाँक पराई यहाँ से।
आफूले बोलाउनु जान होइन, मलाई मात्रै गाली गर्नु, गाली गर्नु मात्रै जान्नु हो क्या?
उता हो जो बाबु धिकल बढाउ। साथीहरू यो चाहिँ पर्सा ढाबको ओह्रालोनिर हो। यो देख्न सक्नुहुनेछ झोलुङ्गे पुल। इसिना मात्रै खिचाइबाट के
यहाँ घाँस हेर्नु मंजु।
घाँस काटा मान्छे पुरै न घाँसै मजा ध्यान।
के घर बोरा भइगयो त।
तेलौली बजार साथीहरू, तेलौलीको बजार आइपुग्न लागेछौँ। चारैतिर पुरै मकैको घोगा मात्रै देखाए के।
पराही जङ्गल लज।
हमरा गेले घरभित्र यस्तो माझ विदेशक ठौरा न यहाँ।
माछा।
साथीहरू अब सुत्न आँटेको, साथीहरू सुत्न आँटेको। के गर्नु, दिनभरिको काम यति धेरै अस्तव्यस्त, यति धेरै थकान हुन्छ नि साथीहरू। अब बेलुका मात्र हो कि अब आराम गर्ने भनेको, राम्रोसँग सुत्न पाउने। हेर्न यता छोरा सुतिसकेको छ अनि यता छोरी अर्को बेडमा सुतिसकेको छ। हामी चाहिँ छोरा मामु छोरा सुत्छौँ अनि नानी चाहिँ एक्लै बेडमा सुत्छिन्। अनि सो साथीहरू मुख यस्तो चिलाएको छ कि हेर्नु न, मुख चिलाएर पुरै डाबर डाबर आइसकेको छ कि साथीहरू, यति धेरै चिलाएको छ कि मुख। सो साथीहरू अब धेरै नै रात परिसकेको छ, लगभग अब 10 परिसक्यो साथीहरू। यति धेरै थकाइ लाग्छ, यति धेरै थकाइ लाग्छ, कुरा नगर्नु साथीहरू, कुरा नगर्नु। घरै बसिराख्यो भने पनि बोर फिल हुन्छ। आफू जबमा गयो भनेपछि पनि घरको कामले गर्दाखेरि अस्तव्यस्त अस्तव्यस्त भइन्छ। सो साथीहरू अब त्यही हो, नारी जीवन धेरै दुखी जीवनै हुन्छ नारीको जीवन हैन।
सो एउटा बच्चा सँगसँगै एउटा जब गर्नु अनि सो घरको काम गर्नु एकदमै ठुलो भूमिका हुन्छ हैन एउटा लेडिजको चाहिँ। सो धन्य छ लेडिज मान्छेलाई हैन, जो घर पनि सम्हाल्छिन्, जब पनि सम्हाल्छिन्, छोराछोरी पनि सम्हाल्छिन् र आफ्नो फ्यामिली सम्हाल्छिन् के। पुज्ने गर्नुहोस् क्या, पुज्ने गर्नुहोस् श्रीमतीलाई, श्रीमतीलाई पुज्ने गर्नुहोस् कि यति धेरै स्ट्रगल गरेर आफ्नो आफ्नो घर, आफ्नो फ्यामिलीलाई यति धेरै एकीकृत गरेर राखेको हुन्छ नि। सो सम्मान गर्नुहोस् के श्रीमतीलाई साथीहरू। सो कहिले पनि गाली नगर्नुहोला, मैले चाहिँ यही भन्न चाहन्छु। अब श्रीमानहरूले अब विदेशमा दुःख गरिराखेको छ भने हामी यहाँ बसी बसी खान त भएन नि, आफूले सकेको आफूले जानेको त गर्न परिहाल्यो नि हैन। सो अब साथीहरू रात पनि धेरै परिसक्यो, सुत्न पनि पर्यो हैन। अब त्यही हो, जबबाट आउँदा यो कोठा साथीहरू, यो कोठा देख्नुहुन्छ, यो कोठामा कपडा छत्ता छुल्ल छोरा छोरीको ड्रेस त्यत्तिकै फालेको हुन्छ। आफू थाकेर आउँछु, आफै थाकेर आउँछु। अब म आउँदाखेरि लगभग 5:30 बजिसकेको हुन्छ, एटलिस्ट 5:30, मिटिङ भएपछि 6:30 7 बजेकै हुन्छ साथीहरू। के गर्नु अनि कति बेला आएर काम गर्नु के? उहाँबाट आएर घर सर बढार्दा पुस्दा अनि सो नुहाइ धुवाइ गर्दा छोराछोरीलाई होमवर्क गराउने कति बेला, आमामा होमवर्क गराउने पनि टाइम हुँदैन के साथीहरू। सो प्रज्ञामा जब गर्न लागेदेखिबाट चाहिँ एकदमै अलि छोराछोरीलाई चाहिँ टाइम दिन सकिराखेको छैन होइन, छोराछोरीलाई पनि अनि टाइम दिन सकिराखेको छैन। सो के गर्नु अब, यस्तै छ होइन, जिन्दगी यस्तै छ, अस्तव्यस्तै छ साथीहरू। धेरै गाह्रो छ, धेरै गाह्रो छ, धेरै गाह्रो छ। प्रज्ञामा फेरि यति धेरै टाइट छ नि साथीहरू, यति धेरै टाइट छ काम, सायद त्यहाँ गएपछि त काम गर्न सक्ने चान्स नै छैन कि अरू, किनभने म गरिराखेको भएर मलाई चाहिँ एकचोटि चान्स दिनुभएको सरहरूले। सो गरिराखेको भएर मात्र चान्स दिनुभएको, त्यही पनि एक हप्ता अब्जर्भेसन भनेको कम हो त, फुल टाइम। हजुर 9:30 बजे जानुहोस्, 9:30 बजेबाट अब लगभग 4 बजेसम्म फुल टाइम अब्जर्भेसन के साथीहरू, गरेर पनि देखाएको मान्छे म जस्तो मान्छेलाई चाहिँ अब के भन्नु त, मदरल्यान्डले चाहिँ गर्न सक्दिनँ भन्नुभयो के, गर्न सक्दिनँ भन्नुभयो। अनि सो जुन स्कुलको लागि आफूले यति दुःख गर्दै आयो होइन, त्यो स्कुलले चाहिँ अब हामीलाई पछि पार्दै गयो र जुन स्कुलको अपेक्षा पनि गरेको थिएनौँ त्यो स्कुलले चाहिँ यति ठुलो अफर दियो कि एकैचोटिमा के, एकैचोटिमा यति ठुलो अफर दियो कि, किनभने अब त्यो अफरलाई मैले अब आफ्नो छोराछोरीको अब पढाइ बिग्रिराखेको भन्नाले पनि यस्तो अब टाइम दिन नपाउनु होइन, टाइम दिन सकिराखेको छैन अनि एकदमै गाह्रो भइराखेको छ। आफू पनि उता 9:30 बजेमै पुग्न पर्ने अनि छोराछोरीलाई पनि यता अब 9:30 बजे लगभग 45मा पुर्याउन पर्ने, कति गाह्रो भएछ। अब छोराछोरीलाई यता आफू उता गर्दाखेरि धेरै नै गाह्रो भएको हुनाले चाहिँ अनि श्रीमानले चाहिँ अब पैसाको लोभ नगर, छोराछोरी हेर, घर हेर, पैसा म पठाइरहेको छु, बरु थपेर 10,000 पठाउँला तर तिमी घरै बस भन्नुभएको छ। अब उहाँको हुकुम मान्नै पर्यो, के गर्नु, मानेन भने अब गेट आउटै गरिदिने हो कि थाहा छैन, तर नराम्रो गर्न हिँडेको होइन, आफू जबमै हिँडेको हो होइन। किनकि एउटा साहसी महिला, किनभने उसले धेरै कुरा सोचेर अगाडि बढिराखेको हुन्छ कि। यसो साथीहरू अब घाम पानीमा यताउति भारी काम गर्न त सक्दै सक्दिनँ। चार चारचोटि अपरेसन भएको छ कि साथीहरू, चार चारचोटि अपरेसन भएको छ, त्यसैले अनि सक्दिनँ के। सो अनि आफूले सकेको गर्न खोजेको हो साथीहरू। अब उता पनि यदि गरिनँ भने चाहिँ मैले पढाइलाई कन्टिन्यू गर्छु, फर्स्ट इयर जोइन गर्छु अनि सो अनि पढ्ने छु साथीहरू। जे होस् 4-5 वर्ष दुःख गर्छु मजाले, अनि काम कसो नपाइएला र होइन। सो बाई एभ्रिवान। अब टाइम अब रात धेरै परिसक्यो। यही हो साथीहरू, अब जबबाट आएपछि कोठाहरू अस्तव्यस्त लथालिङ्ग हुन्छ। आज त अब चिटिच्याट्ट बनाएको छु, अब 10 बजिसक्यो। यस्तै हो टाइम, अब मेरो सुत्ने टाइमै 10 बज्छ साथीहरू। सो बाई एभ्रिवान, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, हजुरहरूलाई मन परेमा सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै बाई।